सम्माननीय प्रधानमन्त्रीज्यू अनि उपस्थित माननीय सांसदज्यूहरू, सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यू, देशको दोस्रो कार्यकालको निम्ति फेरि पनि प्रधानमन्त्रीको गरिमामय पदमा आउनुभएकोमा हामी सम्पूर्ण गोर्खाहरूको तर्फबाट बधाई, कार्यसफलताको शुभकामना दिन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले गोर्खाहरूको यो 200 वर्षको पीडा र गोर्खाहरूमाथि परेको विभेदको विषयमा गएको 2017 सालको मार्च 29 तारिक पहिलो वार्ता भएको थियो र त्यो वार्ता पाँचौँ चरणमा गएको 17 सालको 26 जुलाईमा आएर पाँचौँ चरणमा को वार्ता सम्पन्न भयो र त्यो वार्ताले दुवै देशको तर्फबाट 29 तारिक भएको वार्तामा बेलायतका रक्षा मन्त्रीज्यूले निर्देशन दिएअनुसार गोर्खा प्राविधिक कमिटी गठन भएको थियो र एमओडीको अथवा रक्षा मन्त्रालयको तर्फबाट पनि प्राविधिक समिति गठन भएको थियो र त्यो प्राविधिक समितिले पाँचौँ चरणसम्म वार्ता गरेर गोर्खाहरूमाथि परेको विभेदको विषयमा एउटा सामूहिक रूपमा साझेदारीको रूपमा पाँचौँ चरणमा आइसकेपछि यसले एउटा दस्तावेजको रूपमा अथवा प्रतिवेदनको रूप पायो र यसलाई आधिकारिक रूपमा गएको मार्च 22 तारिक बेलायतको समयअनुसार 12:30 बजे हामीले प्राविधिक समितिहरू गएर रक्षा मन्त्रालयमा गएर रक्षा मन्त्रीज्यूलाई बेलायत स्थित नेपाली राजदूतका उपनिर्देशक प्रमुखज्यूको हातबाट रक्षा मन्त्रीलाई हस्तान्तरण गरियो भने नेपाल बेलायतको तर्फबाट वार्ता समितिका सदस्य डेभिड प्याटरसनले राजदूतज्यूलाई नेपाल सरकारको निम्ति हस्तान्तरण गर्नुभयो। र यो ऐतिहासिक एउटा दस्तावेज जहाँ 200 वर्षसम्म बेलायती सेनामा कार्यरत भूपूहरूको पीडाले ओतप्रोत छ र यति बेला हामी सम्पूर्ण गोर्खाहरू सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो कुरा राख्न पाउँदा फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष समग्र भूपूहरूको तर्फबाट, गोर्खाहरूको तर्फबाट अहिले यो वार्ता समितिले तयारी गरेको यो प्रतिवेदन हामीलाई आशा छ परराष्ट्र मन्त्रालयमा सम्बन्धित राजदूतज्यूले पठाइसक्नु भएको भन्ने हामी आशावादी छौँ। र यसले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू यति बेला यहाँको बहुचर्चा अथवा विदेश देश विदेशमा समेत पनि एउटा राष्ट्रियताको निम्ति अत्यन्तै गम्भीरताको साथ अगाडि बढ्ने नेताको रूपमा, राजनेताको रूपमा जुन देखिएको छ र हामी सबै आशावादी केन्द्र प्रधानमन्त्रीज्यू समक्ष छौँ कि सारा गोर्खाहरू यति बेला निश्चित रूपमा पनि यहाँको प्रधानमन्त्री कालमा यो सम्पन्न हुनेछ र गोर्खाहरूमाथि परेको विभेदको अन्त्य हुनेछ। त्यसकारण हामी सम्पूर्ण भूपहरू आशावादी, आशाको केन्द्रबिन्दु सम्माननीय प्रधानमन्त्रीज्यू यति बेला हाम्रो सम्भव हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँलाई हामी समग्र भूपको तर्फबाट निवेदन गर्न चाहन्छौँ कि छिटोभन्दा छिटो नेपाल सरकारको तर्फबाट वार्ता समिति गठन भएर यसलाई के अरे प्रधानमन्त्रीज्यूकै निर्देशनमा अगुवाईको रूपमा भूमिका निर्वाह गरी अब परराष्ट्र मन्त्रीज्यूलाई एउटा हजुरले भनेर कसरी हुन्छ सरकारले यो समस्याको निम्ति वार्ता समिति गठन गरेर समस्या समाधानको लागि वार्ता अगाडि बढोस् भन्ने पनि चाहन्छौँ। त्यसो भएको हुनाले अहिले सबै भूप सैनिकहरू 70 र 80 वर्षको उमेरमा छन्। सबै भूप सैनिकहरू यति बेला नेपाल सरकारले निश्चय पनि हाम्रो समस्याको विषयमा बोलिदिनेछ, गरिदिनेछ भन्ने आशा छ। त्यसो भएको हुनाले पनि यति बेला यहाँले जुन गोर्खाको निम्ति गरिरहेको कुरा र हामीप्रति जुन किसिमको समस्याको विषयमा बोलिएको कुरा त्यत्तिकै दरकार छँदैछ, तर अहिले पनि हजुर सम्माननीय प्रधानमन्त्रीज्यू भइरहँदा हजुरकै कार्यकालमा यो विषयहरू अथवा गोर्खामाथिको समस्या चाहिँ समाधान होस् र यो इतिहासमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको नामले एउटा गोर्खाहरूमा सधैँ जीवन्त एउटा सम्झना योग्य अथवा सम्झना लायक सम्झिने एउटा जुन तपाईँको जुन कार्य रहोस्, यसको निम्ति हामी सधैँ तपाईँप्रति आशावादी भएर बसेका छौँ। र यति भन्दै अब समय हजुरको समयको बावजुदले धेरै कुरा नगरिकन यदि समय मिल्छ भने, समय छ भने 2 मिनट त्यो प्रतिवेदनको जिस्ट के हो भनेर उहाँ वार्ता समितिको प्रस्तोता मेजर जुद्ध गुरुङ हुनुहुन्छ, उहाँले केही 2 मिनट जस्तो समय मिल्छ भने म अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई, शुभकामना।
धन्यवाद कृष्णज्यू। म अलिक समय लिँदैन। श्री सम्माननीय प्रधानमन्त्रीज्यू, हामी आज भूतपूर्व सबैलाई तपाईँले यसो मौका दिएकोमा हामी सबै परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अघि पनि मैले भने, धेरै भूतपूर्व गोर्खा सैनिकका संस्थाहरू, सङ्गठनहरू, त्यसका नेताहरू धेरै आउनुभएको छ। धेरै कुराहरू राख्न, छलफल गर्न मन छ, तर हामीसँगको समयको पाबन्दीले गर्दा अब मान्यज्यूहरूका पनि सल्लाह सुझावहरू धेरै राख्नुपर्ने हुनसक्छ, तर त्यसलाई हामी हाम्रो ठाउँमा राख्ने, व्यवस्थित गर्ने, पुर्याउने गर्नेछौँ। अब यसलाई छोटो केही कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले राखिसकेपछि हाम्रो यो शुभकामना या जानकारी या यो प्रतिवेदन पेश गर्ने कार्यक्रम यहाँ सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही दुई शब्द राखिदिन अनुरोध गर्दछु।
संविधान सभाका अध्यक्ष, संसदीय दलका उपनेता र पूर्व सभामुख सुभाषचन्द्र नेमालजी, यस फाँटका इन्चार्ज साथी, केसोका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, अन्य सङ्गठनका साथीहरू, हाम्रा पार्टीका नेता र पूर्व सांसद साथीहरू लगायत उपस्थित सम्पूर्ण भूतपूर्व सैनिक, खास गरी गोर्खासँग सम्बन्धित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो समस्या अलिक लामै समयदेखिको समस्या हो। हामीले 1815को लडाइँ ब्रिटिससँग लड्दा ब्रिटिसले हाम्रो बहादुरी देख्यो, थाहा पायो। तोपसँग खुकुरी लिएर हाम्रा पुर्खा लडे, तोपसँग भयत्रो हानेर लडे र साँच्चैको बहादुरी कस्तो हुन्छ यो दुनियाँमा आफ्नो घाम नअस्ताउने साम्राज्य कायम गर्न सफल भएको ब्रिटिसले अनेक युद्ध देखेको थियो, युद्धका हारजित देखेको थियो, युद्ध के हो देखेको थियो, तर गोर्खासँगको युद्ध देख्दा छक्क पर्यो। युद्ध भनेको यस्तो पनि हुँदो रहेछ। त्यहीँबाट हाम्रो लडाइँबाट ब्रिटेनसँगको सम्बन्ध एक ढङ्गले यो ब्रिटिससँग गोर्खा सैन्यको रूपमा सुरु भयो। स्वाभाविक रूपमा हाम्रो बहादुरी देखेर युद्धमा हामी काम लाग्ने रहेछौँ भनेर। तर हाम्रो सोझो जात, त्यसकारण अलिक सोझै हिसाबले सोच्ने कुरा भयो र हक अधिकारको पाटो, सुविधाको पाटो त्यति हामीले ध्यान दिएनौँ। हामीलाई गरिएको साधारण प्रशंसा आदि इत्यादिमै चित्त बुझायौँ। हामीलाई बहादुर भनिदिएकैमा चित्त बुझायौँ, हामीलाई यसो बहादुरीपूर्वक उनीहरूको हित गरिदिएकोमा, तकमा सकमा दिएकैमा चित्त बुझायौँ। लामो समय त्यसैमा बित्यो। पछिल्लो अवधिमा आएर मात्रै हामी त अलिक ठगिएछौँ। जब युद्ध हुन्छ हामी भर्ती हुन्छौँ, जब युद्ध सकिन्छ त्यसपछि हामी घर पठाइन्छौँ। घर पठाइँदा हामी सम्मानजनक ढङ्गले र त्यस युद्धमा मरेको भए के हुन्थ्यो अथवा त्यस युद्धबाट हामीलाई के क्षति भयो, त्यो फिर्ता पठाएपछि हामी के गर्छौँ पट्टि अलिक बढ्ता सजगता नदेखिएपछि हामीमा ती धारणाहरू अलिकति प्रकट भए र हामीले न्यायोचित मागहरूका लागि, न्यायोचित हकहरूका लागि हाम्रो इतिहासमा हामीले गरेको योगदान, त्यस बापत हामीले ब्यहोरेको क्षति, अहिले गरिरहेको योगदान र ब्यहोरिरहेको असमानता, यी सबै चिजहरूको यथोचित सम्बोधन हुनुपर्छ भन्ने कुरा आयो र खास गरी गेसो जस्ता सङ्गठनहरू स्थापित भएपछि र आफ्ना मागहरूलाई क्रमशः सङ्गठित ढङ्गले प्रस्तुत गर्न थालेपछि यस विषयले अलिकति अग्रता पायो। मैले विभिन्न देशमा जाँदा बर्मामा पुगेर मैले 35,000को एउटै नामसम्म देखेको हेरेको, मलेसिया आएर पनि त्यस्तै विभिन्न ठाउँहरूमा त्यसै गरी हामीले हेरेका छौँ। हामी महादेश महादेशहरूमा गएर लड्यौँ, अर्जेन्टिनाका टापुहरूमा गएर लड्यौँ। अर्जेन्टिनाका टापुलाई ब्रिटिसको टापु बनायौँ भनायौँ र यी सबै कुराहरू गरिरहँदाखेरि हामीले अब न्याय पनि हामीले पाउनुपर्छ, समानता पनि पाउनुपर्छ भन्ने पनि कुरा उठायौँ। यस सङ्घर्षलाई तपाईँहरूले जसरी सङ्गठित ढङ्गले, सूत्रबद्ध ढङ्गले आफ्ना मागहरू संस्थागत रूपमा उठाउनु भएको छ र जहाँसम्म पुर्याउनु भएको छ म त्यसका लागि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छु। अहिलेसम्म अब यो टेक्निकल कमिटीको रिपोर्टसम्म आइपुगेको छ र यसको अब पछाडिको इतिहासतिर गइराख्नु जरुरी म देख्दिनँ। यो टेक्निकल कमिटीको रिपोर्टसम्म हामी पुगेका छौँ। केही अगाडि यस सम्बन्धमै ब्रिटिस युकेबाट मन्त्री आउनुभएको थियो, त्यस बेला पनि मैले पनि कुरा गरेको थिएँ र यो टेक्निकल रिपोर्ट आएपछि यसको आधारमा वार्ता गर्ने अथवा टुङ्ग्याउने सन्दर्भमा उहाँसँग केही सकारात्मक नै कुरा भएको थियो। अब यस सम्बन्धमा यहाँहरूलाई थाहा छ, अहिलेको सरकार नेपाल राष्ट्रका लागि र नेपाली जनताका निम्ति काम गर्ने सरकार हो। यसले नेपाल राष्ट्रको हितको पक्षमा, गौरव र अभिमानको पक्षमा, नेपाली जनताको हितको पक्षमा काम गर्छ। जहाँसम्म गोर्खा सैनिकको बारेमा या गोर्खा भ्याटरनको सम्बन्धमा पेन्सनका कुरा होस् अथवा अरू प्रकारका सुविधाहरूको कुरा होस्, शान्त रहेको र युद्ध नभएका बेला अलिक छिटो निष्कासनमा पनि पर्ने गर्छौँ हामीहरू। केही समय अगाडि मात्रै अनुशासन नमानेको भनेर एउटा टिम नै निष्कासित भयो। निष्कासनै गर्नुपर्ने तहको र टिम नै निष्कासन गर्नुपर्ने तहको लाग्दैन होला। यस्तो कुराहरूमा हामी अलिकति सजाग पनि हुनुपर्छ। हामीले कस्तो ठाउँमा कस्तो व्यवहार प्रदर्शन गर्ने, कसरी बोल्ने, आफ्नो मर्यादा, आफ्नो जिम्मालाई कसरी जोगाउने त्यो पनि ध्यान दिनुपर्छ। तर सानोतिनो यदि त्रुटि नै भयो भने पनि समूहलाई नै कामबाटै निष्कासन गर्ने अथवा सेवाबाटै निष्कासन गर्ने त्यो उचित हुँदैन थियो। तर नचाहिएका बेला परेको हुनाले त्यो सजिलोसँग निष्कासन गर्न मिल्यो। चाहिएका बेला भए त त्यसरी नलैदिने, चाहिएका बेला भए त अलिकति आलोचना गरेर, अलिकति सम्झाइ बुझाइ गरेर राख्ने कुरा हुन्थ्यो नि, किन लड्नलाई चाहिन्थ्यो। अहिले लड्न चाहिएको छैन भन्ने भएपछि त्यता बेला गर्ने। त्यो जे होस्, बिदा मनाएका बेला निष्कासन गर्ने, छुट्टी मनाएका बेला निष्कासन गर्ने, बिदा मनाउन, छुट्टी मनाउन, इन्जोय गर्न गएका ठाउँबाट त्यस प्रसङ्गका कुराबाट यस्ता केही केही फिल हुने कुराहरू पनि छन्। जे होस्, अब यो रिपोर्ट आइसकेको छ। यस रिपोर्टको आधारमा औपचारिक ढङ्गले वार्ता गर्ने र यस समस्यालाई उपयुक्त ढङ्गले, न्यायोचित ढङ्गले सधैँका लागि टुङ्ग्याउने, त्यस ढङ्गले वार्तालाई हामी अगाडि लानुपर्छ। मैले ब्रिटिस सरकारसँग पहिले पनि कुरा गरेको, अहिलेसम्म पनि कुरा भइरहेको छ, अस्ति पनि कुरा भएको छ। यस प्रसङ्गमा मैले युके सरकारलाई संक्षिप्तमा भन्दा सकारात्मक पनि पाएको छु समस्या समाधान गर्न। लामो समयदेखिको र बेग्लै अभ्यासबाट हुर्किँदै आएको एकैचोटि भन्ने बित्तिकै नहुनु त्यत्रो अनौठो कुरा होइन। हामीले फेरि त्यसमा आफ्ना जायज कुरामा अडेर, दोहोऱ्याएर, तेह्र्याएर भन्नुपर्छ। किन नदिइराखेको ठाउँमा नदिनु नै ठिक हो भनिराखेका ठाउँमा, नदिने अभ्यास भइराखेका ठाउँमा दिनु पर्यो नि भन्ने बित्तिकै लौ लौ गरेर दिएन होला भने पनि क्रमशः न्यायोचित कुराहरूलाई सम्बोधन गर्न ब्रिटिस सरकार तयार हुँदै गएको पाइएको छ र मैले ब्रिटिस सरकारको लचरतालाई सकारात्मक ढङ्गले लिएको छु र म विश्वस्त के छु भने यस समस्याको समाधान वार्ताको माध्यमबाट उपयुक्त ढङ्गले गर्न सकिन्छ। अर्को के भन्न चाहन्छु भने यस प्रसङ्गमा संस्थागत रूपमा तपाईँहरूले जुन प्रयासहरू गरिरहनु भएको छ या समुदायगत रूपमा जुन प्रयासहरू गरिरहनु भएको छ त्यसमा सरकारको तर्फबाट यथोचित सहयोग पुग्छ, सकारात्मक सहयोग पुग्छ र हामी सकारात्मक सहयोग गर्छौँ। यसमा साथीहरू ढुक्क हुनुपर्ने हुन्छ, किनभने यो सरकारले अरू जस्ता यस सरकारले गर्ने त न्यायका लागि हो। पहिलो कुरो त देशका लागि, जनताका लागि, न्यायका लागि हो नि त। यो देशको पक्षमा छ, जनताको पक्षमा छ र न्यायको पक्षमा छ। हाम्रो जनताका लागि भनेर हामी कुनै अन्यायपूर्ण माग गरिरहेका छैनौँ। हामीले भन्न सक्थ्यौँ होला नि, हामी यहाँदेखि गएर सेवा गरेका छौँ भने उनीहरूको पे स्केलभन्दा उनीहरूको सुविधाभन्दा हाम्रो बढी हुनुपर्छ भन्ने पनि जान सक्थ्यौँ होला। यहाँदेखि गर्दा पनि हामी त, तर त्यसो पनि भनिरहेको छैन। न्याय र समानताको कुरा हामीले गरिरहेका छौँ। र ब्रिटिस कन्स्टिट्युसनले आफै समानताको परिकल्पना गर्छ, ग्यारेन्टी गर्छ। ब्रिटिस लले इनइक्वालिटी, अनजस्टिस उपयुक्त होइन भन्छ। त्यसकारण हामी ब्रिटिस कन्स्टिट्युसन, ब्रिटिस ल अनुसार नै काम गरिराखेका छौँ। र ब्रिटिस सरकारको मैले भने पोजिटिभ एटिट्युड पाएको छु। अस्ति भर्खर मात्रै पनि मैले कुरा गर्दाखेरि मन्त्रीको पनि मैले सकारात्मक दृष्टिकोण यसमा पाएँ। र उहाँको पनि भनाइ के थियो भने यो टेक्निकल कमिटीको रिपोर्ट आउँदैछ, यो अलमोस्ट फाइनल स्टेजमा छ, यो रिपोर्ट आइसकेपछि हामी कुराकानीको माध्यमबाट सहमतिमा यसलाई टुङ्ग्याउन सक्छौँ भन्ने उहाँको भनाइ चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। अब त्यस बिन्दुमा आइपुगेको छ र हामी द्विपक्षीय ढङ्गले कुराकानी पनि यसलाई टुङ्ग्याउन सक्छौँ भन्ने मेरो विश्वास छ। म त्यही साथीहरूको बिचमा राख्न चाहन्छु र यहाँहरूका हितलाई ध्यानमा राखेर नै, समुदायको हितलाई ध्यानमा राखेर नै, न्याय स्थापनाका उद्देश्यलाई ध्यानमा राखेर नै हामी काम गर्छौँ, अहिलेको सरकारले काम गर्छ। अब साथीहरूसँग यसरी भेटघाट भयो, खुसी लाग्यो। तपाईँहरूले यस बिचमा गरेका कामहरू खालि यो न्याय स्थापनाको सन्दर्भमा मात्रै होइन, यहाँ तपाईँहरूले स्याङ्जामा जे गर्नुभएको छ, अरूतिर जे गरिराख्नु भएको छ, अरू ठाउँहरूमा जसरी काम गर्नुभएको छ, केही मोनुमेन्टहरू तयार गर्नुभएको छ, अरू गर्नुभएको छ, यी सबै पक्षहरू तपाईँहरूका सराहनीय छन्, प्रशंसनीय छन्। म त्यसको लागि साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा मैले चाहिँ पहिलेदेखि भन्दै आएको छु, अलिकति के भने एउटा कुरामा मैले एउटा अलिक क्याम्पेनको रूपमा पनि यसलाई लान खोजेँ, तर अलिकति सकिनँ। भूतपूर्व तपाईँहरूले भूतपूर्व गोर्खाज, खास गरी ब्रिटिस गोर्खाज, यसले कुनै आयोजना चलाएको, एउटा कोअपरेटिभको रूपमा पनि कुनै आयोजना चलाएको छ कि छैन त्यो मलाई थाहा भएन। अलिकति बढ्ता के भने नन प्रोडक्टिभ फिल्डमा पैसा आउँछ, घरमा चाहिँ नि अब जहान परिवारलाई प्रोडक्टिभ कुराहरू चाहिँ धेरै थाहा हुँदैन, त्यसकारण एउटा घडेरी किन्यो, एउटा घर बनायो, बढी भयो भाडामा लगायो र भाडामा लगाउँदा ब्याङ्कमा राखेको भए बरु 6-7% आउँथ्यो, भाडामा लगाउँदाखेरि 1% पनि आउँदैन, मेन्टेनेन्स खर्च 3% लाग्छ, भाडा चाहिँ 1%का हिसाबले मात्रै आउँछ, अथवा तपाईँको 2% चाहिँ लसमा जान्छ। त्यसलाई तपाईँले इन्भेस्ट ठान्नुहुन्छ भने घडेरी किन्यो, घर बनायो गर्दाखेरि पनि त्यसमा 2% लसमा जान्छ। अनि त्यो बहाल कर आदि इत्यादि तिर्यो, के गर्यो के गर्यो, अनि पानी बिजुली टेलिफोन सबै चुस्त दुरुस्त राख्यो, मेन्टेनेन्स गर्यो, त्यो गर्दाखेरि तपाईँको त्यो आम्दानी भनेको त्यसबाट हुँदैन र कम्प्लिटली नन प्रोडक्टिभ क्षेत्रमा त्यो जान्छ। त्यसले जब अपर्च्युनिटी पनि क्रिएट गर्दैन, खालि घर बनाइन्जेलसम्म मात्रै त्यही मान्छेले काम पाउला। त्यसकारण तपाईँहरूले केही उत्पादन दिने खालको, उत्पादनमूलक रोजगारी अभिवृद्धि गर्ने खालको, जसबाट आम्दानी हुन्छ, ट्याक्स पनि आउँछ, आम्दानी हुन्छ, त्यो प्रडक्सनका लागि मान्छे खटाइन्छ, खट्छन्, त्यसबाट उनीहरूले रोजगारी पाउँछन्। एउटा मान्छेले रोजगारी पाउने भनेको 5जना पालिने हो, एउटा मान्छेले रोजगारी पाउने भनेको दुईटा बालबच्चा पढाउने कुरा हो। त्यस कारण तपाईँले जब चाहिँ दिनुहुन्छ एकजनालाई, एकजनालाई जब दिँदा सँगसँगै के भइरहेको हुन्छ भने दुईटा बुढाबुढी पालिया हुन्छन्, दुईटा बच्चा बच्ची हुर्काइया हुन्छन्, अनि केही मान्छेहरूले अलिकति आम्दानीको ट्याक्स पनि आइरहेका हुन्छन्। यसर्थ बरु तपाईँहरूको चाहिँ नि अर्गनाइजेसनले यतापट्टि पनि, यो त एउटा कुरा हो, त्यसपछि डिएसओले त्यसपछि के गर्ने त, मुद्दा मामला पनि सकियो, ब्रिटिससँगको लडाइँ पनि सकियो, अनि यो त 1-2 महिना 2-4 महिना जस्तो थिएन, त्यसपछि के गर्ने भन्दाखेरि अब देश विकासमा कन्ट्रिब्युसन कसरी गर्छ त भन्दाखेरि प्रोडक्टिभ सेक्टरमा ठिकै छ, एउटा चाहिँ कुनै बनाऊ, कुनै एउटा फ्याक्ट्री खोलौँ, कुनै एउटा व्यापारको गरौँ, जेसुकै मार्फतबाट कुनैको मार्फतबाट गरे पनि हुन्छ। यो हजुर हाइड्रो पावर गरे हुन्छ, अथवा अरू कुनै हुन्छ नि यस्तो प्रोडक्टिभ सेक्टरमा जब पनि हुन्छ, जब क्रिएसन पनि हुन्छ, प्रोडक्सन पनि हुन्छ। कृषिको तपाईँहरूले फर्म बनाउन सक्नुहुन्छ नि, फर्महरू राम्रो फर्म गऱ्यो भनेदेखि त्यहाँ धेरै राम्रो काम गर्न सक्छ। यस प्रकारका बनाउन सकिन्छ। त्यस कारण मेरो आग्रह के छ भनेदेखि हामीले एउटा के यी नन प्रोडक्टिभ साह्रै जसले पेन्सन पाइराख्नु भएको छ अथवा केही भइरहेको छ त्यसको अलिकति पोर्सन मात्रै छुट्याउने गऱ्यो भने पनि हुन्छ, अथवा जसले सेलरी पाइराख्नु भएको छ त्यसको अलिकति पोर्सन, हिजोको पेन्सनको अलिकति पोर्सन त्यसले पनि हुन्छ। त्यसलाई जम्मा गरेर पनि हामीले सानो सानो रकमबाट ठुलो रकम हुनसक्छ। र एउटा अर्को चाहिँ के भने त्यस्तो खालको संस्थाहरू नि जस्तो लन्डनमा मात्रै नेपालीहरूको थुप्रो रेस्टुरेन्टहरू छ, होटलहरू छ, थुप्रो छ, अरू थुप्रो कामहरू छ, त्यहाँबाट अर्न पनि भइरहेको छ, तर त्यसको प्रोपर युज चाहिँ नि नेपालमा भइरहेको छैन। मेरो आग्रह चाहिँ के छ भनेदेखि त्यसलाई चाहिँ प्रोपर युजतिर डाइभर्ट गरौँ, जसले गर्दा दुःख गरेर जोखिमपूर्ण ढङ्गले कमाएको समाप्त हुने होइन, बढेर जान्छ। अर्को यसको बेनिफिट के छ भन्दाखेरि तपाईँले त्यसो गरिसकेपछि तपाईँको छोराछोरी एउटा सिम्पली के भने बाबुआमा उहाँ छ, छोराछोरी यहाँ पढिराखेका हुन्छ, कतै पढेको हुन्छ, अभिभावकत्व पाइराखेका हुँदैन, त्यस्तोमा उसलाई काम दिने क्या, तिमीले यो हेर्नुपर्छ है, यो चाहिँ तिम्रो रेस्पोन्सिबिलिटी हो भनेपछि उसले आफूलाई रेस्पोन्सिबल फिल गर्छ, त्यहाँ हेर्छ, के गर्छ र काम गर्न सिक्छ पनि, उसले रेस्पोन्सिबल अलिक अगाडिदेखि फिल गर्छ। 18-20 वर्षको हुँदाखेरि उसले कारोबार चाहिँ नि धान्न अभ्यास गर्छ, सिक्छ, त्यो बिजनेस सिक्छ, इन्डस्ट्री सिक्छ। यतापट्टि पनि ध्यान दिउँ भन्ने मेरो चाहिँ आग्रह छ। यस सम्बन्धमा हामी पछि अरू सन्दर्भहरूमा पनि डिस्कस गर्न सक्छौँ। तर हामी एउटा देशलाई नयाँ ढङ्गले बनाउन चाहन्छौँ भने यस्ता कतिवटा कामहरूलाई अलिकति फरक ढङ्गले, क्रिएटिभ ढङ्गले, प्रोडक्टिभ ढङ्गले गर्न सकिन्छ। र अहिलेसम्म अलिक धेरै चाहिँ कस्तो भइदियो भनेदेखि नन प्रोडक्टिभ एरियामा बढी खर्च भयो, बढी घर यस्तो उस्तोमा अलिकति बढी खर्च भयो। त्योभन्दा प्रोडक्टिभ सेक्टरमा, अपर्च्युनिटी क्रिएट गर्ने सेक्टरमा गयो भने त्यसको मल्टिपल कन्ट्रिब्युसन धेरै संस्थालाई वा समुदायलाई पनि लाभ, देशलाई पनि लाभ र अरू त्योसँग सम्बन्धित नभएका, संस्थासँग सम्बन्धित नभएका लाई पनि लाभ। यस बाटोमा चाहिँ जानु उपयुक्त हुन्छ जस्तो लाग्छ। मैले खालि एउटा थट साथीहरूको बिचमा चाहिँ छलफलका लागि मैले राखिदिएको हुँ। अब साथीहरूसँग भेटघाट हो, खुसी लागो, म स्वागत गर्छु साथीहरूलाई फेरि पनि। अहिले साँच्चै नै धेरै हतार पनि छ, त्यस कारण अहिले टुङ्ग्यौँ भन्ने लाग्छ। धन्यवाद साथीहरूलाई।
यस्तै हो जिन्दगी।